प्लाष्टिक सर्जरी आम मान्छेमा उति साह्रो गहिरिएर नगएको विषय मलाई लाग्छ कति धेरैलाई जानकारी छैन होला। के हो यो भने डाक्टर साहब, यसैबाट सुरु गरौँ न।
प्लाष्टिक सर्जरी हाम्रो चिकित्सा विज्ञानको एउटा विधा हो र प्लाष्टिक सर्जरी भन्नासाथ मानिसहरूले बुझ्नेहरूले पनि राम्रो बनाउने भन्ने कुरा बुझ्छन् भने कतिले चाहिँ प्लास्टिकै प्रयोग गर्ने हो कि भन्ने कुरा पनि बुझ्ने गरेका छन्। तर यसो नभएर प्लाष्टिक सर्जरी एउटा विशेषज्ञ सेवा दिने स्वास्थ्य सेवाको एउटा विशेषज्ञ विधा हो र यसमा चाहिँ हामीले अङ्गभङ्ग भएकादेखि लिएर जन्मजात विभिन्न किसिमको अपाङ्गता भएका मानिसहरूलाई पनि उपचार गर्ने गर्दछौँ।
अङ्गभङ्ग भएको, अपाङ्गता भएको भन्नु यसमा के के पर्छन्, कस्तो कस्तो भएकोलाई?
अब हामीले सामान्य रूपले हेर्ने हो भने मानिसहरूको ओठ चिरिएको हुनसक्छ, तालु चिरिएको हुनसक्छ, त्यस्तै किसिमले शरीरमा रक्तनलीहरूको विभिन्न किसिमको हामीले डिफर्मिटिजहरू भन्छौँ, त्यस्तो डिफर्मिटिजहरू हुनसक्छ। 5वटा औँला 6वटा औँला भएको देख्नु पनि भएको होला, त्यस्तो किसिमको पनि आउन सक्छ र विभिन्न किसिमले मानिसहरू कुरूप भएकोहरू हुन सक्छन् र रोगहरू लागेको हुनसक्छ, त्यस्तोहरूलाई पनि हामीले उपचार गर्ने गर्दछौँ।
हजुर हजुर। कसैको 5-6वटा औँला, कसैको 2टा औँला जोडिएको,
जोडिएको औँलाहरू हुन्छ, त्यस्तोलाई पनि हामीले चाहिँ उपचार गर्दछौँ।
आगोले पोलेको अथवा पानीले पोलेको, जस्तो यो घातक विषादी जस्तो एसिड जस्ता चिजले चाहिँ छाला बिग्रिएको, त्यो पनि यसैमा पर्छ डाक्टर साहब?
हजुर, यसैमा पर्दछ। जस्तै अब यसको एउटा मुख्य भाग भनेको चाहिँ जलेका बिरामीहरूलाई उपचार गर्नु पनि हो। प्लास्टिक सर्जरीको एउटा पार्ट भनेको जलेको बिरामीलाई उपचार गर्नु पनि हो। जलेको बिरामीलाई उपचार गर्दाखेरि दुई किसिमले हामीले बुझ्न सक्छौँ। एउटा चाहिँ जल्नासाथ हामीले उपचार गर्छौँ भने कतिहरू सुरुमै उपचार गर्न नपाएर पछि अङ्गभङ्ग भएको हुन्छ, कन्ट्र्याक्चरहरू, हातहरू जोडिएको, घाँटीहरू जोडिएको, छालाहरू बिग्रिएको र पछि उपचार राम्रोसँग नपाएर जलेको भागहरूमा क्यान्सरमा परिणत भएर त्यो भएको क्यान्सरलाई पनि यही प्लास्टिक सर्जरीकै विभागले चाहिँ प्लास्टिक सर्जरीको तर्फबाट हामीले चाहिँ उपचार गर्ने गर्दछौँ।
भनेको त्यस्ता बिग्रिएका भागहरूको छालालाई पहिला झैँ राम्रो देखिने बनाउने।
पहिलाको जस्तै त हुँदैन, तर जे होस् हामीले त्यसलाई चाहिँ काम गर्न सक्ने र राम्रो बनाउने गर्दछौँ।
डाक्टर साहबले अघि नै यो कुरालाई छुनुभयो कि प्लाष्टिक सर्जरी भने कतै मान्छेको बुझाइमा कुनै किसिमको कुनै प्रकारको प्लास्टिक नै लगेर टाँस्ने हो कि भन्ने, त्यो होइन भनेपछि गरिन्छ के डाक्टर साहब यसमा?
प्लास्टिक सर्जरीमा अब प्लास्टिक सर्जरी यस्तो छ कि यसको कुनै एउटा निश्चित अङ्ग हुँदैन। जस्तै हामीले भन्दाखेरि न्युरो सर्जरी भन्छौँ, मस्तिष्कको र मेरुदण्डको नसाहरूको कुरा गर्छौँ, जस्तै हाड जोड्ने विभाग भनेर भन्छौँ, छाला रोग विभाग भन्छौँ। त्यस्तो किसिमले एउटा निश्चित अङ्ग चाहिँ यसको हुँदैन। यसले हाम्रो मानव शरीरको कुनै पनि अङ्गमा चाहिँ खराबी भएको छ भने त्यो भागमा चाहिँ त्यसलाई राम्रो बनाउनको लागि काम गर्ने गर्दछ। अघि मैले भने जन्मजात तालु फुटेको छ, ओठ चिरेको छ भने त्यसलाई हामीले ओठलाई राम्रो बनाउने गर्दछौँ।
हजुर।
चोटपटक लागेर शरीरको भागबाट चाहिँ हड्डीहरू देखिएको छ, त्यसलाई चाहिँ छालाले अथवा मासुले पुर्नु पर्यो भने त्यसलाई हामीले छालाले मासुले पुर्छौँ। जस्तै गहिरो किसिमको जलाइ छ भने त्यस्तो किसिमको भागमा हामीले नजलेको ठाउँको छालाहरू ल्याएर प्रत्यारोपण गर्दछौँ। छाला प्रत्यारोपण गर्ने, कहिलेकाहीँ हामी हड्डी पनि प्रत्यारोपण गर्छौँ, हड्डी प्रत्यारोपण गर्ने र रगतका नसाहरूलाई पनि हामीले मिलाउने, त्यस्तो किसिमको उपचारहरू चाहिँ प्लास्टिक सर्जरीमा चाहिँ पर्दछ। प्लास्टिक भन्नको अर्थ प्लास्टिक नै चाहिँ होइन, प्लास्टिकको अर्थ हाम्रो प्लास्टिकोज भन्ने शब्दबाट निकालिएको हो। प्लास्टिकोज भन्नुको अर्थ चाहिँ मोल्ड गर्नु भन्नको मतलब सामान्य अवस्थामा पहिलाको जस्तो अवस्था थियो त्यही अवस्थामा ल्याउने प्रयास गर्नुलाई चाहिँ प्लास्टिक भन्ने आएको हो।
हजुर।
र शल्यक्रियाबाट मानिसहरूको पहिलाकै अवस्थामा आउने जुन कुरा हामीले गर्छौँ त्यसलाई चाहिँ हामीले प्लास्टिक सर्जरी भनेर भन्दछौँ। र प्लास्टिक सर्जरीमा राम्रो बनाउनेदेखि लिएर अङ्गभङ्ग भएकालाई मिलाउने सम्मको कामहरू चाहिँ गर्दछौँ।
भनेपछि यो विधामा चाहिँ धेरै खालका उपचारहरू।
यसमा चाहिँ मानिसले राम्रो बन्नेदेखि लिएर मानिसको अङ्गभङ्ग भएको भागलाई जोड्ने मिलाउने सम्मको पार्ट चाहिँ पर्दछ।
ए, त्यो तालु फाटेको, ओठ चिरिएको, अब पोलेको, डामेको यस्तो मात्रै नभएर आफ्नै शरीरको कुनै भागलाई म योभन्दा राम्रो बनाउँछु भन्दा पनि।
त्यो पनि हुन्छ। जस्तै मानिसहरूको चाहिँ अब नाक बिग्रेको हुनसक्छ, अब नाक बनाउन सक्छ, जस्तै कान हुँदैन त्यो कानलाई मिलाउन सकिन्छ। अब मानिसहरू बुढेसकाल लाग्दै गइसकेपछि छालाहरू चाउरिन थाल्दछन्, त्यस्तो चाउरीपनाहरूलाई मिलाउने कामहरू पनि प्लास्टिक सर्जरी अन्तर्गतै पर्दछ। कसैको आँखाको ढक्कनहरू मिलेको हुँदैन, आँखाको ढक्कन मिलाउनु पर्यो भने पनि त्यो विधा पनि प्लास्टिक सर्जरी विधाभित्रै पर्दछ।
प्लाष्टिक सर्जरी यसको सम्भावना, आवश्यकताको वरिपरि रहेर छलफलमा छौँ। हामीसँग हुनुहुन्छ प्लाष्टिक सर्जरी विशेषज्ञ डाक्टर पियुष दाहाल, जो वीर अस्पतालको प्लास्टिक युनिटको प्रमुख हुनुहुन्छ। यो प्लास्टिक सर्जरीको कुरा गर्दा यस्ता विशेषज्ञहरू, यस्तो मेन पावर चाहिँ र उपचार गर्ने अस्पतालहरू चाहिँ कतिको छन् डाक्टर साहब?
यो एकदमै सीमित सेवा छ हाम्रो देशमा। अब हामीले भन्यो भने राष्ट्रको अब सरकारी सबभन्दा ठुलो अस्पताल वीर अस्पताल भयो, त्यसमा पनि हामीले चाहे जति सेवा त दिन सकेका छैनौँ। माग धेरै छ, बिरामीको चाप धेरै छ र हाम्रो सेवा चाहिँ कम छ। त्यस्तै वीर अस्पताल भयो। त्यस्तै अर्को भन्यो भने त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा यसको सेवा उपलब्ध छ र अर्को धेरै सेवा दिने भनेको किर्तिपुर अस्पताल छ, जुन चाहिँ फेक नेपाल भन्नेले सञ्चालन गरेको छ। त्यसले धेरै सेवाहरू दिन्छ। अहिले हामीले हालसालै जलेको बिरामीहरूलाई छाला नहुँदाखेरि जुन मर्ने स्थिति थियो त्योबाट अलिकति हामीले चाहिँ राहत महसुस गरेको छौँ, किनभने किर्तिपुर अस्पतालमा मानिसहरूले छाला दान गरेर जलेको बिरामीहरूलाई चाहिँ त्यो छाला प्रत्यारोपण गर्दाखेरि उनीहरूको बाँच्न सक्ने सम्भावनालाई बढेर गएको छ। त्यसकारण यो सेवा हामीले हालसालै मात्रै सुरु गरेको, यो भूकम्प पछि नै सुरु भएको हो र एउटा खुसीको कुरा चाहिँ त्यसमा
ए हजुर, यो छाला दान गरेर एउटाको छाला अर्कालाई हाल्ने पनि भएको छ
अर्कालाई हाल्ने हुन्छ। किनभने हाम्रो शरीरमा 40% भन्दा बढी शरीर चाहिँ जलेर गयो भने हाम्रो शरीरमा छाला निकाल्ने ठाउँ हुँदैन, अनि अरू कुनै मरेको मानिसहरूले छाला दान, जसरी आँखा दान गर्न सकिन्छ त्यसरी नै छाला पनि दान गर्न सकिन्छ।
अनि अर्कोको ल्याउनुपर्छ। डाक्टर साहबसँग भएका धेरै अनुभवहरू आज यो प्रसारण मार्फत सेयर गर्नु छ।
हजुर,
यहाँले एसिड आक्रमणमा परेकी बहिनी सीमा बस्नेतको उपचार गर्नुभएको छ, त्यसै गरी जलाइएका अरू कैयन बिरामीहरूको र आफै जलेका मानिसहरूको पनि उपचार गर्नुभएको छ, जो अहिले आफ्नो पहिलाको अवस्थामा झैँ व्यवहार गर्न सकेका छन्। यति बेला चाहिँ हाम्रो कोही एकजना सहभागी हुनुहुन्छ डाक्टर साहब, उहाँको कुरालाई म समेट्छु। हेलो,
नमस्कार हजुर,
नमस्कार।
नमस्कार।
म विष्णु चौलागाई कुमारी गालबाट हजुर। वीर हस्पिटलकै कुरोमा कुरो गरौँ हजुर। बाहिरबाट मान्छेहरू वीर हस्पिटल भनेर आउँछन्, तर त्यहाँ चाहिँ डाक्टर साहबले आफै पनि स्वीकार गर्नुभयो, त्यहाँ केही सीमित अप्ठ्याराहरू छन् भनेर भन्नुभयो। अब यसलाई चाहिँ अलिकति स्तरोन्नति गरेर आउने बिरामीहरूलाई सकेसम्म सहयोग र सुविधा दिनतिर वीर हस्पिटल कतिको लाग्छ होला, मलाई यसको चाहिँ जवाफ पाउन हजुर। नमस्कार।
हस्, धन्यवाद विष्णुजी।
हजुर, अब वीर अस्पताल देशकै सबभन्दा ठुलो अस्पताल र सबै हाम्रो जनताहरूले आशा गरेको अस्पताल पनि हो र पूर्व मेचीदेखि महाकालीसम्मका बिरामीहरू वीर अस्पतालमा आउने गरेको हुँदाखेरि र त्यसमा चाहिँ अहिले चाप धेरै भएको हुनाले मानिसहरूले आफ्नो इच्छा अनुसार अथवा आफ्नो सन्तुष्टि लिन नपाएको हुनसक्छ, त्यसलाई म मान्छु। तर पनि वीर अस्पतालले आफूले प्रयास भरपर्दो प्रयास गर्दैछ र वीर अस्पताल आफ्नो सेवा विस्तार गर्नमा लागि परेको छ, यति भन्न चाहिँ म चाहन्छु।
आफ्नो क्षमताले भ्याएसम्म बिरामीको हितमा काम गरिरहेको छ।
भ्याएसम्म म गरिराखेको छ।
बल्कि फेरि विष्णुजीले पनि भन्नुभएको छ, डाक्टर साहबले अघि नै भन्नुभएको छ, हामी पूर्ण सुविधा सम्पन्न चाहिँ छैन।
छैन, हामीमा धेरै सीमितता छ। हजुर,
यो कुरो आइ नै हाल्यो, भुइँचालो पछि वीरको अवस्था या भुइँचालोले पारेका समस्याहरू चाहिँ कस्ता छन्?
वीर अस्पतालको जुन पुरानो भवन थियो त्यसलाई चाहिँ भुइँचालोले नराम्रो असर गर्यो, त्यो ठाउँबाट हामीले सेवा दिन सकेनौँ। तर हालसालै बनेको ट्रमा सेन्टरमा हामीले सबै सेवाहरू चाहिँ सञ्चालन गऱ्यौँ र वीर अस्पतालले भुइँचालोको बिरामीहरूलाई जति सेवा गर्यो त्यो हामी आफैले पनि धेरै मननयोग्य नै छ। हामी आफू त्यसमा सन्तुष्ट छौँ। हामी सीमित स्रोत, सीमित क्षेत्र हुँदाहुँदै पनि हामी धेरै बिरामीहरूलाई चाहिँ उपचार दियौँ। अझै पनि मेरो आफ्नो तर्फबाट भन्ने हो भने प्लास्टिक सर्जरीको तर्फबाट अझै पनि बिरामीहरू हाम्रो उपचार लिइराख्नु भएको छ र वीर अस्पतालको सेवा चाहिँ राम्रै थियो त्यतिखेरको अवस्थामा।
हजुर। वीर अस्पताल आसपास र काठमाडौँ उपत्यकाभित्रका घाइतेहरूलाई सबभन्दा बढी यो बिरामीको चाप चाहिँ वीरमै पर्यो होइन?
वीरमै परेको थियो। हजुर
बाटो र आँगन, गाडीका चाहिँ सिटहरू पनि बेडको रूपमा प्रयोग गर्नु पर्यो, त्यसरी पनि भयो।
हजुर प्रयोग भयो। होइन, हामीले सुरुमा सबै सेन्टरमा भएको हुनाले सबै बिरामीहरू वीर अस्पतालमै आए र हामीले त कति त्यस अवस्थामा रेकर्ड राख्नु पनि सकेनौँ, किनभने हाम्रो मुख्य उद्देश्य बिरामीलाई उपचार गर्नु थियो। हामीले उपचार गऱ्यौँ, पठायौँ र भर्ना गर्नुपर्ने बिरामीहरूलाई भर्ना गर्न पनि राख्यौँ। त्यही मैले अघि भने ठाउँ सीमित थियो, हामी मान्छे सीमित थियौँ र हामीले जति सक्दो हाम्रो कति डाक्टरहरू 48 घन्टा 72 घन्टा अस्पतालभित्रै हुनुहुन्थ्यो।
नेपालको जेठो अस्पताल, सबैभन्दा ठुलो सरकारी अस्पताल वीरलाई सरकारले र हामी आम नेपालीहरूले यसको स्तर उन्नति, क्षमता विस्तार, सुविधा बढाउन चाहिँ सबैको ध्यान जानुपर्ने आवश्यक छ।
हजुर, ध्यान जानुपर्दछ। हजुर,
किनभने त्यहाँ बिरामीको चाप हेर्दा आम निम्न आय भएका सर्वसाधारणको एउटै आशा भनेको वीर छ, होइन?
वीर अस्पताल हो। हजुर,
हाम्रो आजको मुख्य विषय यो प्लास्टिक सर्जरी, यसका सम्भावना र हामीलाई आवश्यकता के छ त भन्ने बारेमा छ। र प्लास्टिक सर्जरी विशेषज्ञ जो वीर अस्पताल प्लास्टिक विभागका प्रमुख हुनुहुन्छ डाक्टर पियुष दाहाल, मैले अघि नै पनि कुरो उठाएको थिएँ। नेपालका धेरैजसो जलेका पोलेका र बेला बखतमा अहिले एउटा अत्यन्तै यो अमानवीय क्रियाकलाप हुन्छ, यो एसिड हाल्ने काम पनि भयो, त्यस्ता उपचार पनि डाक्टर साहबले गर्नुभएको छ। यो उपचारको खर्चको हिसाबले कतिको सहज या त्यो टाइमको हिसाबले कति लामो टाइम गर्नुपर्ने यो उपचार विधि हो यो?
जलेको बिरामीहरूको यदि उपचारको कुरा गर्ने हो भने हाम्रो देशमा धेरै ठाउँ छैन, एकदमै सीमित बेडहरू छ र देशको सबैभन्दा ठुलो अथवा धेरै बेड भएको र जति पनि जलेको 100% जलेको बिरामीहरूलाई पनि वीर अस्पतालले चाहिँ उपचार गर्ने गरेको हो पहिलाको अवस्थामा। तर अब अहिले आएर चाहिँ भूकम्पपछि हामीले जुन ठाउँमा जलेको बिरामीहरूलाई राख्ने गर्थ्यौँ त्यो चाहिँ भूकम्पले क्षति पुर्याएको हुनाले त्यो ठाउँबाट हामीले त्यो घरलाई चाहिँ हामीले प्रयोग गर्न सकेका छैनौँ र अहिले हामीले ट्रमा सेन्टरमा राखेको छौँ। ट्रमा सेन्टरमा राख्दाखेरि अहिले जलेको बिरामीहरूलाई राख्नुपर्ने आइसियुको चाहिँ अभाव छ र अहिले हामीले 40% भन्दा बढी जलेको छ भने हामीले राख्न असक्षम छौँ यदि आइसियुको बेड उपलब्ध छैन भने।
हजुर।
र अर्को कुरा हो, जलेको बिरामीहरूको उपचार चाहिँ एकदमै महँगो छ, किन भन्दाखेरि यसलाई धेरै ड्रेसिङ गर्नुपर्ने, धेरै पटक पटक अपरेसन गर्नुपर्ने र निको हुनको लागि लामो समयसम्म लाग्नुपर्ने, अस्पतालमा धेरै समयसम्म बिरामीको कुरुवा आफन्तहरू बस्नु पर्दाखेरि त्यसै नै पनि यो महँगो हुन्छ, खर्चिलो छ।
खर्चिलो छ।
तर यसको लागि अहिलेसम्म धेरै ठाउँबाट आवाजहरू धेरै उठेको छैन। हुन त सञ्चार माध्यमहरूले अहिले बिस्तारै आवाज उठाइराखेको छ, सरकारले पनि ध्यान दिँदैछ। ध्यान यस अर्थमा दिँदैछ कि अब जलेको बिरामीहरूको तुरुन्त उपचार गर्न सक्यो भने उनीहरूको बाँच्न सक्ने सम्भावना बढ्दछ। त्यसकारण जलेको बिरामीहरूलाई चाहिँ प्राथमिक उपचार गर्नको लागि सरकारले विभिन्न ठाउँमा सानो सानो ट्रेनिङ प्रोग्रामहरू स्वास्थ्यकर्मीहरूलाई दिइराखेको छ।
ए, अहिले दिइरहेछ।
भूकम्प अगाडि पनि हामीले भूकम्पमा हुन सक्ने जलाइ भनेर 200 भन्दा बढी स्वास्थ्यकर्मीहरूलाई तालिम दिएको थियौँ भने अहिले भूकम्प प्रभावित क्षेत्रमा तालिम दिनको लागि अहिले भर्खरै मैले पनि त्यो तालिममा सहभागी भएको थिएँ र स्वास्थ्यकर्मीहरूलाई चाहिँ त्यो ठाउँमा चाहिँ तालिम दिनको लागि सरकारले पठाइराखेको छ। भनेपछि अलिकति केही सुधार त भएको छ, तर केन्द्रीय अस्पतालमा जहाँ मेचीदेखि महाकालीसम्मका बिरामीहरू आउँछन् त्यसको अघि नै अब सबैको चाहना त्यही हो, मेरो चाहना पनि त्यही हो, सर्वसाधारण पब्लिकमा हुने चाहना पनि त्यही हो, तपाईँको चाहना पनि त्यही हो, बिरामीको चाहना पनि त्यही हो कि बिरामीले सेवा पाओस्, सुविधा पाओस् भन्ने हो। त्यसो भएको हुनाले जलेको बिरामीहरूको सेवा विस्तार हुनु, सेवामा आधुनिकता आउनु अहिलेको आवश्यकता नै हो र त्यसको लागि म सबै क्षेत्रबाट आवाज उठिदियोस्, सबैले त्यसको माग गरिदिउन् र यसको लागि जसरी क्यान्सरको उपचार निःशुल्क हुन्छ त्यसरी नै यो पनि एउटा ट्रमा हो, मान्छेले दुःख पाएको हुन्छ, त्यसको पीडा त कि त मलाई नै धेरै कुरा थाहा छ कि त त्यो जलेको बिरामी र त्यसका आफन्तहरूलाई नै थाहा छन्।
हजुर, बढी थाहा छ।
त्यसो भएको हुनाले सम्बन्धित सबैले यस विषयमा चाहिँ आवाज उठाइदिउन् र सरकारले यसलाई निःशुल्क गरिदियोस् भन्ने चाहिँ मेरो एउटा चाहना छ।
जलेको चाहिँ अहिले निःशुल्क छैन, ताकि लामो समय उपचार गर्नुपर्छ र त्यो उपचारमा प्रयोग हुने मेसिनरीहरू, औषधिहरू चाहिँ महँगा छन्, त्यसैले बढी खर्च लाग्छ।
छैन, हजुर, महँगा छन्, बढी खर्च लाग्छ।
त्यो चाहिँ सरकारले स्वास्थ्य मन्त्रालय मार्फत निःशुल्क या त्यस्तो कुनै राहतको कुनै प्याकेज ल्याइदिए
हजुर, प्याकेज दियो भने मानिसहरूले धेरै राहत पाउने थिए,
धेरै राहत पाउँछन् र त्यो उपचारबाट खर्चकै अभावले वञ्चित हुनुपर्ने थिएन। अहिले चाहिँ वञ्चित भइरह पनि हुन सक्यो।
हुनुपर्ने थिएन। वञ्चित त छैन, हामीले जे जस्तो अवस्थामा हुन्छ बिरामी आइसकेपछि हामीले त्यसलाई जुटाउँछौँ, हामीले विभिन्न सङ्घ संस्थाहरूसित अनुरोध गर्छौँ, अस्पतालहरूलाई पनि निःशुल्क गरिदेऊ भनेर हामी सिफारिस गर्छौँ। त्यो पार्ट त छँदैछ। जब बिरामी आउँछ हामीले कसैसित अनुरोध गर्न नपरिकन सहज तरिकाले उसले पनि विभिन्न ठाउँमा कुद्नु नपरोस्।
हजुर,
एक त बिरामी हेर्नुपर्ने छ, अर्कोतिर ऊ खर्चको जोहो गर्नलाई कुद्नुपर्ने छ।
खर्चको जोहो गर्न हिँड्नु पर्यो।
अब कहिलेकाहीँ उसको गोरु बेच्नुपर्ने छ कि गाई बेच्नुपर्ने छ कि, म त अब डाक्टर साहब म त घरमा भनेको छु यस्तो छ भन्दाखेरि अब त्यसको पीडा त हामीलाई पनि हुन्छ, तर हामीले गर्न सक्ने मात्रै गर्न सक्छौँ, गर्न सक्ने भन्दा बाहिरको त हामी पनि गर्न
त्यति बेला चाहिँ विशेषज्ञ डाक्टरसँग पनि उपचार गर्ने आफ्नो सामर्थ्य छ, तर उसँग खर्च नभएको कारणले गम्भीर मानवीय सङ्कट होइन, धर्म सङ्कट जस्तो सिर्जना हुन्छ।
सङ्कट हुन्छ, धर्म सङ्कट पर्छ। त्यसकारण कहिलेकाहीँ चाहिँ हामीलाई लाग्छ यो अब हाम्रो समाजमा के मानिसहरूको संवेदना नै हरायो कि भन्छ, किनभने कहिलेकाहीँ मानिसहरूले आफन्तहरूलाई छोडेर पनि जान्छन् अस्पतालबाट,
ए, त्यहीँ छोडिदिएर आफू चाहिँ जाने,
आफू चाहिँ जान्छन्, किनभने उनीहरूसित पनि कुनै उपाय हुँदैन, त्यो पनि उसको बाध्यता हुनसक्छ, किनभने महँगो छ, उसले अब घरमा पनि खर्च गर्नु पर्यो, घरमा हेर्नुपर्ने मान्छे पनि चाहियो, त्यसो भएको हुनाले अप्ठ्यारो छ।
त्यो उसको पनि बाध्यता हो। यो एउटा खर्चको पार्ट भयो। उपचारको विधिको हिसाबले चाहिँ हामी सम्पन्न छौँ
उपचार हामी गर्न सक्छौँ जुनै किसिमको।
जुनसुकै किसिमका पनि,
नेपालबाट यदि हामीले सबै किसिमको चिजहरू हामीलाई जस्तै ह्युमन रिसोर्सेस, नर्सिङ स्टाफहरूको आवश्यकता चाहियो कि एक दुईजना डाक्टरहरू थपिदिने हो भने जलेको बिरामीको लागि संसारको कुनै पनि भागमा लानु पर्दैन, हामी आफै सक्षम छौँ, हामी गर्न सक्छौँ।
तर यति साना कुराहरू मिलाइदिनु पर्यो।
तर कुराहरू मिलाइदिनु पर्यो।
भनेको यसलाई कम खर्चिलो कसरी बनाउने, बिरामीले उपचार गर्न सक्ने सामर्थ्यमा कसरी लैजाने भन्ने चाहिँ
हजुर, यस्तो छ, जति छिटो अपरेसन गर्यो गहिरो जलेको बिरामीहरूलाई त्यति नै छिटो ऊ निको हुन्छ। र अघि मैले भने हामीमा मरेको मानिसहरूको छाला निकालेर छाला दान गर्ने प्रविधि हामीसित आइसक्यो, हामीले त्यो सुरुवात गरिसक्यौँ।
हजुर
भनेपछि अब हामीलाई छालाको पनि समस्या भएन, हामी आफै काम गर्न पनि सक्छौँ।
समस्या भएन।
भनेपछि अब अलिकति मानव स्रोत डाक्टरहरूको सङ्ख्या बढाइदिने र अपरेसनको सङ्ख्या हामीलाई ठाउँको सङ्ख्या ओटी भन्छौँ हामीले, ओटीको सङ्ख्या बढाइदिने हो भने हामी कुनै पनि जलेको बिरामीलाई छिटो उसले आफ्नो डिफर्मिटी कुरूपता नहुने हिसाबले हामीले उपचार गर्न सक्छौँ, हामी सक्षम छौँ।
हजुर, नेपालमा अहिले पनि वर्षौँ अघि जलेका मान्छे अपाङ्ग भएर बस्नु परेको छ होइन?
बस्नु परेको छ। अझै पनि मानिसहरू जलेर हातहरू बाङ्गेर घाँटीहरू टाँसिएर अझै पनि हामी कहाँ आइराखेका छन्।
यो चाहिँ त्यस्तो हुनुपर्ने थिएन।
त्यस्तो हुनुपर्ने थिएन। यदि हामीले सुरुमै सर्जरी अथवा अपरेसन गर्न सकेको भएदेखि ती मानिसहरू लामो समयसम्म काम गर्न नसक्ने कुरूप भएर बस्नुपर्ने थिएन।
नेपालमा प्लास्टिक सर्जरीको उपचार हरेक किसिमका उपचार हुन्छ, खालि उपचार गर्ने ठाउँ र बिरामीलाई उपचार गर्न सक्ने अवस्था कसरी बनाउने भन्ने कुरा अहिलेको चुनौती हो। त्यति बनायो भने हामी यो प्लास्टिक सर्जरीको हिसाबमा हरेक किसिमले सम्पन्न हुन्छौँ भनेर डाक्टर साहबले भन्नुभएको छ। आज पनि कैयौँ त्यस्ता बिरामीहरू हुनुहुन्छ, कैयौँ समस्याग्रस्त मानिसहरू हुनुहुन्छ जसले आफ्नो जीवनलाई आधा जीवन मात्रै बाँचिरहेको जस्तो लाग्छ। डाक्टर साहब, यो त जलेको कुरा भयो। अर्को यो अघि नै यहाँले भन्नुभएको थियो हजुरले चाहिँ तालु फाटेको अथवा ओठ चिरिएको अनि कसैको चाहिँ जन्मजातै कान बिग्रेको, नाक बिग्रेको हुन्छ, यस्तो उपचार चाहिँ कस्तो छ, यसको लागि के छ?
अहिले हामीले यसको उपचार चाहिँ वीर अस्पतालमा सुरु गरिसकेको छैन, तर हामी निकट भविष्यमा यसलाई पनि व्यवस्थित रूपले गर्दै जानेछौँ। र तर तालु फाटेको, यो कानहरू बिग्रेको चाहिँ किर्तिपुर अस्पतालमा फेक नेपालले निःशुल्क उपचार गराउँदै आएको छ।
त्यसलाई चाहिँ पैसै लाग्दैन।
त्यसलाई चाहिँ पैसा लाग्दैन, उहाँहरूले आफ्नै स्रोतभित्र जुटाउनुहुन्छ, तर बिरामीले चाहिँ तिर्नु पर्दैन।
हजुर, बिरामीले तिर्नु पर्दैन, उहाँहरूले यो पैसा दिने, खर्च गरिदिने दाता खोजेर उपचार गरिदिनुहुन्छ।
हजुर हजुर, आफैले उपचार गर्नुहुन्छ।
त्यस्तो भएका समस्या भएका मानिसहरूले चाहिँ खर्चको झन्झट अथवा चिन्ता लिनु पर्ने।
झन्झट केही चिन्ता लिनु पर्दैन, मसित पैसा छैन म उपचार गर्न जान सक्दिनँ भनेर नसोचे हुन्छ। उहाँहरू किर्तिपुर अस्पतालमा अथवा वीर अस्पतालमै आउनुभयो भने पनि हामी राम्रोसँग उहाँहरूलाई सम्झाएर के गर्न सकिन्छ, कसो गर्न सकिन्छ सबै कुरा हामी बताउन सक्छौँ।
हजुर,
उहाँलाई किर्तिपुर अस्पताल जानु अप्ठ्यारो भयो, अब नयाँ नाम सुनेको हुनसक्छ, तर वीर अस्पतालमै आउनुभयो भने त्यसको हामी राम्रोसँग
त्यहाँसम्म सजिलो गरी पुर्याउने अवस्था पनि यहाँहरूले नै बताइदिनुहुन्छ।
हामीले बताइदिन्छौँ हामी।
कार्यक्रममा हामी यो प्लास्टिक सर्जरीको विषयमा कुरा गरिरहेका थियौँ। अब अलिकति जुन एउटा समस्या पनि डाक्टर साहबले सुनाउनु भयो, हामी कहाँ खर्च गर्न सक्दैनन् बिरामीले, ताकि हामी उपचार गर्न सक्ने हुँदाहुँदै पनि कहिलेकाहीँ अब अप्ठ्यारोमा पर्छन् होइन।
हजुर हजुर
कतै चाहिँ यो सूचनाको पहुँच, यस्तो उपचार हुन्छ, अब हामीले भर्खर यो तालु फाटेको ओठ चिरिएको कुरा गऱ्यौँ, कति मान्छेलाई त्यो थाहै छैन होला।
हजुर।
डाक्टर साहबलाई कस्तो लाग्छ, कतिसम्म यो जानकारी प्रभावित छ?
सूचनाको त अब कमी पक्कै पनि हुनसक्छ, किनभने सेवाको सीमितता पनि छ। तर अब तालु फाटेकोमा चाहिँ धेरै मानिसहरूलाई चाहिँ सूचना दिने, पम्पलेटहरू बाँड्ने र ठाउँ ठाउँमा मानिसहरूलाई पठाउने काम चाहिँ गरिराखेको छ विभिन्न सङ्घ संस्थाहरूले।
हजुर,
र बिस्तारै बिस्तारै मानिसहरूमा चाहिँ चेतना पनि आउँदैछ। र पहिला पहिला जस्तो हामीले धेरै उमेर छिपिसकेको मानिसहरूमा चाहिँ अब तालु फाटेकोहरू अब हामीले कमै देख्छौँ, किनभने अब भइसक्यो, नेपालमा चाहिँ भइसक्यो।
त्यो उपचार भइसक्यो।
अब बाहिरतिर कति ठाउँहरूमा त्यो अझै बाँकी भए पनि हाम्रोमा चाहिँ धेरै हामीले त्यस्तो पाउँदैन, अहिलेसम्म पाएको छैन। र अब नयाँ जन्मेकाहरूलाई मात्रै त्यो हुन्छ। तर अस्पतालले पनि धेरै ठाउँमा यसको चाहिँ जानकारी दिने गरेको हुनाले त्यति धेरै चाहिँ अहिले ठुलो समस्या जस्तो देखिँदैन। तर अब जलेको बिरामीहरूको चाहिँ समस्या छ। जलेको बिरामीहरू किन समस्या छ भन्दाखेरि अझै पनि मानिसहरू कुरूप भएर आइराखेका छन् अस्पतालमा।
हजुर,
कि त अब छोरी मान्छे हुनुहुन्छ भने उहाँहरू चाहिँ अब बिहा गर्ने बेला भयो, अब अलिक उमेर पुग्दै गयो भनेपछि अब के गर्न सकिन्छ कि भनेर आमा बुवाहरूमा पनि जिज्ञासा हुन्छ होइन। र कोही चाहिँ अब आर्मीमा जानु पर्यो, कोही पुलिसमा जानु पर्यो र अलिकति हात खुट्टा सानो बाङ्गेको छ भने फेरि त्यसलाई करेक्सन गरौँ कि मिलाउनु गरौँ कि भनेर आउनुहुन्छ।
मिलाउन भनेर आउनुहुन्छ,
भन्नुको मतलब अझै पनि जानकारी चाहिँ मानिसहरूमा कमै छ जस्तो हामीले त्यसबाट बुझ्छौँ।
तर पहिलाभन्दा चाहिँ बढिरहेको।
पहिलाभन्दा चाहिँ बढिराखेको छ।
कोही सहभागी हुनुहुन्छ फेरि? हेलो, नमस्कार।
सर नमस्कार, मेरो सुरेन्द्र ढकाल सुन्दरी जलबाट। हजुर, मेरो चाहिँ यो सानो, म सानै छँदाखेरि यो निधारमा दुईवटा सानसाना चाहिँ घाउ थियो।
हजुर
त्यसले चाहिँ नि अलिकति अब रूपमा पनि अलिकति चाहिँ नि त्यसले नकारात्मक असर पारेको सर।
हजुर।
अनि त्यो सानो चाहिँ नि त्यो खतलाई चाहिँ नि प्लास्टिक सर्जरी गर्न मिल्छ कि मिल्दैन होला भनेर सरसित केही जिज्ञासा राख्ने।
ए त्यो पक्कै पनि मिल्छ, तर प्लास्टिक सर्जरी भन्नाले अब दागी नै हुँदैन भन्ने कुरा चाहिँ हामीले सोच्नु हुँदैन।
हजुर सर।
त्यो दागीलाई हामीले शरीरको भागसित मिल्दोजुल्दो तरिकाले बनाउने प्रयास गर्ने हो र सानो सानो दागी चाहिँ रहन सक्छ, तर यदि धेरै ठुलो छ, नराम्रो देखिएको छ भने त्यसलाई चाहिँ पक्कै पनि हामीले राम्रो बनाउने प्रयास चाहिँ गर्न सक्छौँ।
ए हजुर, अनि हजुरलाई कन्ट्र्याक्ट गर्न वहीँ वीर हस्पिटलमै आउनु?
हामीलाई वीर अस्पतालमा आउन सक्नुहुन्छ। वीर अस्पतालमा प्लास्टिक सर्जरीको ओपिडी मङ्गलबार र शुक्रबार सधैँभरि हुन्छ र जहिले पनि मङ्गलबार र शुक्रबारको दिन पारेर आउनुभयो भने हामीसित भेट हुन सक्छ।
हजुर सर। ए हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
हस्, सुरेन्द्र ढकाल हुनुहुन्थ्यो सुन्दरी जलबाट। डाक्टर साहब, यो प्लास्टिक सर्जरीको विषयमा वीर अस्पतालले यस्तो आफ्नो छुट्टै युनिटै बनाएर उपचार गरे चाहिँ कति धेरै भयो डाक्टर साहब? यो नयाँ हो कि?
नेपालको सबभन्दा पुरानो प्लास्टिक सर्जरीको युनिट भनेको वीर अस्पतालकै हो। प्लास्टिक सर्जरीको सुरुवातै यदि हाम्रो सरकारी क्षेत्रमा भन्ने हो भने वीर अस्पतालबाट सुरु भएको हो। त्यसपछि त्रिवी शिक्षण अस्पतालमा सुरु भयो र त्यसपछि अरू भागमा चाहिँ बिस्तारै अब मानिसहरू पनि पढेर आउन थाल्नुभयो र सेवाहरू चाहिँ अरू अस्पतालहरूतिर पनि फैलिएको हो। र वीर अस्पतालमा सबभन्दा पहिला सुरु गर्नुहुने भनेको हाम्रो अब गुरु भन्नु पर्यो।
हजुर,
गुरु हुनुहुन्थ्यो प्राध्यापक केशवदास जोशी भनेर, केडी जोशी भनेर हामीले भन्छौँ, उहाँले सुरु गर्नुभएको हो र उहाँ रिटायर्ड हुनुभयो, अवकाश पाउनुभयो, त्यसपछि म आएको हुँ। भनेपछि वीर अस्पतालमा प्लास्टिक सर्जरीको एउटा छुट्टै युनिट बनेर सुरु भएको चाहिँ 15-20 वर्ष भइसक्यो।
नेपालमै पहिलो हो।
हजुर, वीर अस्पताल चाहिँ पहिलो हो। हजुर, जस्तै अब त्रिवी शिक्षण अस्पतालमा छ, किर्तिपुर अस्पतालमा छ होइन।
अहिले चाहिँ अरू हस्पिटलले नै सुरु गरे। यसको सानो एकाइ चाहिँ जिल्लासम्म लानुपर्ने रहेछ होइन डाक्टर साहब, जिल्ला अस्पतालसम्म?
अब यसको सानो एकाइ जिल्ला अस्पतालमा लाने भन्दा पनि यसको लानु सकियो भने त सबभन्दा राम्रो हो, किनभने सबै किसिमको सेवाहरू जिल्लासम्म पुग्नु चाहिँ एउटा हाम्रो चाहना पनि हो र सेवा पुग्यो भने मानिसहरूले सबै उपचार पाउन सक्छन्। र त्यसमा पनि सबभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ जलेको बिरामीहरूलाई उपचार, प्राथमिक उपचार गर्ने र जलेको बिरामीहरूलाई यहाँबाट घर गइसकेपछि फेरि उनीहरू कुरूपताबाट अथवा कुनै शारीरिक अपाङ्गताबाट बचाउनको लागि चाहिँ त्यस सम्बन्धी तालिम दिनुपर्ने चाहिँ अति आवश्यकता छ।
त्यो चाहिँ अहिले पनि भरपुर छैन, त्यस्तो मेन पावर अथवा त्यस्तो जानकारी चाहिँ सबै स्वास्थ्य संस्थाहरूमा पर्याप्त छैन।
अहिले पनि भरपुर छैन, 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 तर अब सुरुवात चाहिँ भएको छ। हजुर,
नेपालको जेठो अस्पताल वीर अस्पतालले नै प्लास्टिक सर्जरीको सुरुवात गरेको र अहिले विभिन्न अस्पतालमा यो बिस्तारै फैलिरहेको छ। अहिले अन्य ठाउँका चिकित्सकहरूलाई अथवा स्वास्थ्यकर्मीहरूलाई पनि यो प्राथमिक तालिम दिएर प्राथमिक उपचार गर्ने वातावरण वीरले र सम्बन्धित यो चिकित्सकहरूले सुरु गर्नुभएको छ। र वीर अस्पतालमा यहाँले प्लास्टिक सर्जरीको बारे उपचारको जानकारी लिन अथवा सेवा लिनलाई मङ्गलबार र शुक्रबार भन्नुभयो होइन, मङ्गलबार र शुक्रबार यो प्लास्टिकको यो ओपिडी हुन्छ, त्यो समयमा यहाँहरूले आउनुहोला र आफूले पाएको जानकारी अरूलाई पनि बाँड्नुहोला।
शुक्रबार। हजुर, ओपिडी।
स्वास्थ्य विशेषमा आज हामीले प्लास्टिक सर्जरीको विषय छानेका छौँ। यो उपचार विधि नेपालमा अहिले बिस्तारै फैलिँदैछ। प्लास्टिक सर्जरी विशेषज्ञ वीर अस्पताल प्लास्टिक विभागका प्रमुख डाक्टर पियुष दाहाल हामीसँग हुनुहुन्छ। डाक्टर साहब, यहाँले यो एसिड आक्रमणबाट पीडित हुनुभएकी सीमा बस्नेत, त्यसै गरी यो दाइजोको न्युमै होला जलाइएको रेहानाको पनि उपचार गर्नुभयो होइन? त्यो लगायत अरू दर्जनौँ छन्।
हजुर, मैले
उहाँहरूको अवस्था चाहिँ कस्तो थियो, कस्तो भयो?
सीमाको चाहिँ अनुहारमा एसिड लागेको हुनाले उसको अनुहार बिग्रिने सम्भावना चाहिँ बढी थियो भने रेहाना चाहिँ धेरै जलेको हुनाले उसको ज्यानै जोखिममा थियो।
हजुर,
दुवैजनालाई हामीले सफलतापूर्वक आफ्नो उपचार सम्पन्न गऱ्यौँ र अझै पनि सीमाको अलिकति केही दागहरू छ। अब त्यो दागहरू भनेको हामीले कम गर्न सक्छौँ, तर अब हाम्रो शरीरमा जहिले पनि गहिरो चोट पर्यो भने त्यसले कुनै न कुनै किसिमको दागलाई चाहिँ छोडेर जान्छ, त्यो लाइफ लङ हुन्छ, जन्मभरि उसले त्यो दाग चाहिँ सहनुपर्छ।
पछिसम्म रहन्छ त्यो चाहिँ।
त्यसै कारणले जलेको बिरामीहरूलाई हामीले के भन्छौँ भने एउटा सुरु अवस्थामा उसले पीडा भोग्छ भने र त्यो पीडा चाहिँ जन्मभरि त्यो पीडा चाहिँ उसलाई छाप चाहिँ छोडेर जान्छ, भन्नुको मतलब दाग चाहिँ छोडेर जान्छ गहिरो किसिमको चोटले।
हजुर,
त्यस्तै रेहानाको चाहिँ अनुहारमा थिएन, तर उसको शरीरभरि त्यस्तो किसिमको अब हामीले छाला उसको शरीरको कुनै पनि भाग चाहिँ अब हामीले छाला ननिकालेको ठाउँ त्यस्तो रहेन हामीले, किनभने सबै ठाउँबाट निकालेर जलेको भागहरूमा चाहिँ प्रत्यारोपण गर्नु पर्यो र दुवैजनालाई चाहिँ हामीले सफलतापूर्वक पठायौँ। उनीहरू राम्रैसँग अस्पतालबाट गए।
अहिले उहाँहरू सहज जीवनयापन गर्न सक्ने हुनुभयो।
हामीले सहज जीवनयापन गर्न सक्नुभएको छ भन्ने चाहिँ हामीले सूचना पाएको हो।
यो सफल उपचार यहाँले गर्नुभयो, यसको लागि सुन्ने मित्रहरू र हाम्रो तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद छ। त्यो उपचारको नेतृत्व यहाँले गर्नुभएको थियो, जुन राष्ट्रिय इस्युको विषय पनि बन्यो, नबनोस् पनि किन, एउटा अमानवीय क्रियाकलाप भएको थियो।
हस्, धन्यवाद। हजुर, बनेको थियो। हजुर,
यस्ता खालका जटिल उपचारहरू पनि वीरले गरिरहेको छ।
गरिराखेको छ।
खालि डाक्टर साहबले भन्नुभएको चाहिँ केही सामान्य कुराहरूको सहजता भइदिने हो भने यस्ता समस्या भएर कोही पनि वञ्चित हुनु पर्दैन।
वञ्चित हुनु पर्दैन र वञ्चित हुनु हुँदैन भन्ने चाहिँ हो, किनभने यस्तो किसिमको पीडा भोगेको मानिसहरूको उपचार चाहिँ सहजै हुनुपर्छ र त्यसले राज्यले पनि त्यसको दायित्व लिनुपर्छ र हामीले पनि त्यसमा मेहनत गर्नैपर्छ।
हजुर, यो प्लास्टिक सर्जरीमा डाक्टर साहब उमेरको कारणले उपचारमा ढिलो छिटो हुने या त्यस्तो सजिलो अप्ठ्यारो केही हुन्छ?
धेरै सानो मानिसहरू छन् भने अलिकति अब त्यो बच्चाहरू सानै भयो, अब बच्चाहरूलाई हामीले त्यतिकै अपरेसन पनि गर्न सक्दैनौँ, बिहोस गर्नु पर्यो, त्यसमा जटिलताहरू हुनसक्छ। धेरै सानो मानिसहरू छ भने जटिलता हुनसक्छ र ठुलो व्यक्तिहरूमा अलिकति सहज हुन्छ।
हजुर,
कति कुराहरू हामीले त्यहीँ सुई लगाएर लट्ठ्याएर पनि गर्न सक्छौँ। र उमेरको हिसाबले भन्दा पनि अब कस्तो किसिमको समस्या हो त्यसमा भर पर्दछ, समस्या अनुसार हुन्छ।
समस्या अनुसार हुन्छ। यो समयको हिसाबले त कहिले त महिनौ पनि अस्पतालमै बस्नुपर्ने पनि हुन्छ होइन?
अब समस्या कस्तो किसिमको छ, अब धेरै ठुलो अपरेसन गर्नु पर्यो, धेरै ठुलो भाग चाहिँ प्रत्यारोपण गर्नु पर्यो भने लामो समयसम्म बस्नुपर्ने हुनसक्छ। सानो भाग प्रत्यारोपण गर्नु पर्यो, सानो भाग मिलाउनु पर्ने भयो भने छोटो समयको अवधिमा पनि त्यो कार्य सम्पन्न हुने।
यसलाई जति सक्दो विस्तार गर्नुपर्ने अहिलेको आवश्यकता देखियो।
हजुर, अहिलेको आवश्यकता छ। तपाईँले सुन्नु पनि भएको होला, अब हाम्रो कति साथीहरूले काटिएको हातहरूलाई पनि जोडिसक्नुभयो होइन, औँलाहरू काटिएको छ भने तुरुन्तै ल्याउन सक्यो भने हामीले त्यसलाई पनि जोड्न सक्छौँ। तुरुन्तै अहिले वीर अस्पतालमा हामीले सुरु गरि नसके पनि होइन, र त्यस्तो कामहरू चाहिँ नेपालमा सुरु भइसकेको छ, सम्भव छ।
सम्भव छ,
तर अब एउटै कुरा के छ भन्दाखेरि हामीले सेवालाई विस्तार गर्नु मात्र बाँकी छ,
अलिकति सरकारी चासो र आम पब्लिकको पनि सहयोग चाहियो।
पनि सहयोग चाहिएको छ।
वीर हस्पिटलले नै यो प्लास्टिकको विषयमा केही त्यस्तो आगामी योजनाहरू अथवा केही नयाँ कुराहरू ल्याउँदैछ?
नयाँ कुराहरू त त्यस्तो केही छैन, किनभने हामीलाई भूकम्पले हाम्रो आफूले बस्ने ठाउँै छेदविच्छेद बनाएको हुनाले हामी अहिले ट्रमा सेन्टरमा सरेको छौँ। तर वीर अस्पतालमा यसको बहस चाहिँ चलिराखेको छ, यसलाई कसरी व्यवस्थित गर्ने, कसरी विस्तार गर्ने भन्ने कुरा चाहिँ छलफल हुँदैछ, सम्बन्धित मानिसहरूमा पनि छलफल हुँदैछ। मैले आफैले पनि कुरा राखिराखेको छु र उहाँहरू पनि त्यसमा चाहिँ जिज्ञासा राख्नुभएको छ। र नयाँ भन्ने अब वीरको नयाँ घर बन्ने भन्ने किसिमको योजना छ र त्यसमा चाहिँ प्लास्टिक सर्जरीलाई कसरी व्यवस्थित गर्ने, कसरी बेडहरू बनाउने, क्लासहरू कसरी बनाउने, ओटी कसरी बनाउने, एक किसिमको योजना बनाउनुहोस् भनेर मलाई हाम्रो निर्देशकले पनि भन्नुभएको छ र त्यसमा हामी लागि पनि राखेको छौँ।
हजुर, भनेपछि आगामी दिनमा अहिलेको जुन साधन स्रोतभन्दा बढी होला कि भन्ने।
केही हुन्छ अब अहिले बन्यो भने, यदि मैले भने जस्तो भयो भने र घरहरू बन्नलाई त पक्कै पनि 2-3 वर्ष लाग्ला मेरो अनुमानमा हाम्रो देशको उसमा, र पक्कै पनि 3-4 वर्षपछि वीर अस्पतालको प्लास्टिक सर्जरी विभाग व्यवस्थित, विस्तारित र धेरै जनताहरूलाई सेवा दिन सक्ने, सस्तोमा सर्वसुलभ तरिकाले दिन सक्ने सक्षम हुन्छ भन्ने चाहिँ मैले आशा राखेको छु र सबैबाट त्यसमा चाहिँ सहयोग पाउँछु भन्ने पनि विश्वास लिएको छु।
डाक्टर साहबको त्यो सपना र त्यो आकाङ्क्षा भनेको आम नेपालीहरूको सपना र आकाङ्क्षा हो, त्यो पुरा भइदियोस् हाम्रो शुभकामना छ।
आकाङ्क्षा हो।
यसका निम्ति जसले जहाँबाट जुन क्षेत्रबाट जे सहयोग पुर्याउन सकिन्छ त्यो चाहिँ पुर्याइदिउँ, हाम्रो तर्फबाट आह्वान हो।
हजुर,
सबै पब्लिकले र सरकारी यो नीति निर्माण या निर्णायक तहमा रहने सबैले यसलाई विचार गरिदिनुपर्छ। छुट्टिने बेला भयो, धेरै कुरा डाक्टर साहबको यो अनुभूतिहरू सेयर गर्नु थियो, धेरै लामो अनुभव छ र यस्ता जटिल उपचारहरू यहाँले गर्नुभएको छ जो अब सम्भव छैन होला भने पनि सम्भव भएका छन्। सायद त्यो विषयमा मैले जति धेरै कुरा गरेँ नि कम होला। अन्त्यमा यो प्लास्टिक सर्जरीको विषयमा त्यस्ता समस्या हामीले तालु फाटेका, यो ओठ चिरिएका आदि इत्यादि अनि हातै टुक्रिएका बिरामीहरूको पनि उपचार हुन्छ, हात जोडिएका भन्नुभयो, उहाँहरू सबैलाई के छ यहाँले दिने सन्देश चाहिँ?
आउँछ। हजुर, यदि तपाईँहरूलाई त्यस्तो कुनै पनि किसिमको समस्या छ भने तपाईँहरू वीर अस्पतालमा आउन सक्नुहुन्छ। हामीले गर्न सक्ने कुराहरू हामी वीर अस्पतालमै त्यसको उपचार गर्नेछौँ। यदि हामीले गर्न नसक्ने रहेछ भने कसरी गर्न सकिन्छ, के गर्न सकिन्छ, कुन ठाउँमा गर्न सकिन्छ, त्यसको हामीले राम्रोसँग परामर्श दिन हामी जहिले पनि तयार छौँ। आउनुहोस्, तपाईँहरूलाई स्वागत छ। हामी जहिले पनि त्यसको उपचार अथवा परामर्श दिनमा सदैव हामी तयार छौँ।
डाक्टर साहब, यो महत्त्वपूर्ण समय र अत्यन्तै महत्त्वका जानकारीहरू हाम्रो प्रसारणबाट हामीले सुनाउन पायौँ। यो सहयोगको लागि, उपस्थितिको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि धन्यवाद छ। मैले मेरो कुराहरू सबै सामु राख्न पाएँ र तपाईँलाई फेरि पनि पुनः पनि धन्यवाद दिन चाहन्छु।